हामीसँग एलिजर तामाङ हुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुरलाई स्वागत छ, जय मसीह, नमस्कार।
जय मसीह, धन्यवाद।
अब सर, अमेरिका देशलाई क्रिस्चियन देश भनिरहेका छन् होइन, त्यहाँ फेरि सारा विश्वका मानिसहरू गइरहेका छन्, जुनसुकै धर्मको मानिस पनि जान पाउँछ होइन, त्यसमा विभेद छैन।
हजुर
तर क्यालिफोर्निया राज्यमा जो चाहिँ 50वटा राज्यमध्ये एउटा राज्य पर्छ, त्यसका केही भागहरू चाहिँ विशेष गरेर चाहिँ यो हलिउड स्टारहरू बस्ने होइन, त्यो ठाउँमा चाहिँ भयानक आगो लाग्यो।
हजुर,
यसलाई तपाईँले कसरी लिइरहनु भएको छ?
यहाँले सोध्नुभएको प्रश्नको लागि धन्यवाद। यो गहिरो र ठुलो प्रश्न हो। खास चाहिँ यो एउटा मान्छेको शारीरिक आँखाले हेरेर देखिने कुरा पनि होइन र विश्लेषण गर्न सक्ने कुरो पनि होइन। यो कुरालाई आध्यात्मिक कुराहरूबाट पनि आँखाहरूले पनि हेर्नुपर्छ जस्तो मलाई लाग्छ। तपाईँले भन्नुभयो अमेरिका चाहिँ क्रिस्चियन देश भनेर भन्यो, तर वास्तवमा कागजी रूपमा हामीले हेर्दै गर्दाखेरि देश कुनै पनि धर्मको देश हुँदैन।
सेकुलर कन्ट्री हो यो।
देश र उहाँलाई अमेरिकालाई एउटा सेकुलरिजम देश भनेर चिनिन्छ। तपाईँले पनि भन्नुभयो त्यहाँ हरेक व्यक्ति त्यहाँ त मन्दिर पनि बनाएको छ, मस्जिद पनि बनाएको छ, चर्च पनि बनाएको छ, सबै कुरो छ। त्यहाँ चाहिँ कसो भने धर्मनिरपेक्ष देश हो भनेर चाहिँ हामीले भन्न सकिन्छ।
अधिकांश क्रिस्चियनहरू बस्छन् त्यहाँ।
हजुर हजुर। तर त्यहाँ बहुलता चाहिँ क्रिस्चियनहरूको छ, त्यही कारणले गर्दा मान्छेले त्यही भन्छ। वास्तवमा धेरैजना, म अस्ति एकजना मिडियाको अफिसमा पुगेको थियो, तपाईँहरूको क्रिस्चियन देश त चल्यो नि भन्छ, त क्रिस्चियनहरूको देश म भनेर भन्दैछ।
जसले हो सर, यो के हो? यो हो
तर मैले एउटा कुरो मैले अघि नै तपाईँलाई जवाब दिइसकेँ कि कुनै पनि देशको धर्म हुँदैन, त्यो भनेको धर्मनिरपेक्षताको देश हो भनेर हामी चिन्न सक्छौँ।
व्यक्तिले धर्म मान्ने हो।
तर यीशु ख्रीष्टको जन्म पनि अमेरिकामा भएको होइन, तर अमेरिकनहरूले यीशु ख्रीष्टको जुन शिक्षालाई चाहिँ एकदम प्राथमिकता दिएको चाहिँ भेटिन्छ। त्यही कारणले देश विकास पनि भएको हो। र अहिले जुन क्यालिफोर्नियामा जुन प्रकारले हलिउडको जुन ठाउँहरूमा जुन आगो लागि भयो र त्योबाट एउटा बिब्लिकल हिसाबले हामीले त्यहाँ विश्लेषण गर्ने हो भनेदेखि बाइबलमा एउटा कुरा के लेखेको छ भनेदेखि चाहिँ बाइबलको एउटा सिनारीलाई एउटा हेर्ने हो भनेदेखि पहिला पहिला पुरानो इतिहासलाई पल्टाउँदै हेर्दाखेरि पनि जो पाप धेरै बढेको थियो क्या, जसलाई यीशु के मान्छेहरू पुरानो करारमा हेऱ्यो भनेदेखि जुन लोतको कथालाई हामीले हेर्न सकिन्छ, त्यो सदोम र गमोराको त्यो कथालाई हेर्न सकिन्छ।
सोदोम र गमोरा कथालाई
त्यहाँ पाप बढिसकेपछि परमेश्वरले त्यहाँ चाहिँ आगोद्वारा त्यो देशलाई चाहिँ नष्ट गरेको हामी देख्छौँ। अनि त्यसपछि जुन जल प्रलयको समयपछि परमेश्वरले एउटा कुरो के पनि भन्नुभएको छ भनेदेखि अब म पानीद्वारा कहिले पनि देश नष्ट गर्ने छैन, तर आगोद्वारा गरिदिने छ भन्ने छ क्या। अनि यो कुरो त फेरि पुरा भइरहेको देखिरहेछ। सदोम र गमोराको समयमा पनि त्यहाँ आगोद्वारा नै त्यहाँ नष्ट गरेको देखियो भनेदेखि अहिले अब यो यही नै हो भनेर विश्लेषण गर्दाखेरि कति बजे हामी यो कति लिबरलिजम पनि छ, कति आध्यात्मिक नबुझ्ने मान्छेहरू पनि छन्, कति धर्म मान्ने मान्छेहरू छन्। पहिला पहिलाको धर्म मान्ने मान्छे थोरै थिए, त्यो अनुसारले विश्लेषण गर्थे र त्यो अनुसारको कुराकानी हुन्थ्यो भनेदेखि अहिले पनि हाम्रो बाइबली शिक्षा अनुसार हामीले हेऱ्यौँ भनेदेखि क्यालिफोर्नियाबाट जुन तपाईँ हलिउडबाट जुन मुभीहरू उत्पादन गरेर हजारौँ लाखौँ करोडौँ मान्छेहरूलाई नरकको भागीदार बनाउने काम गरेको देखिन्छ क्या।
कसरी सर?
कसरी भनेदेखि त्यही ठाउँमा नै ब्लु फिल्मको सुटिङ हुन्छ, अश्लील फिल्म सुटिङ हुन्छ, अनि अश्लील क्रियाकलापहरू धेरै हुन्छ त्यहाँ, जसले मान्छेको दिमागलाई नै एकदम खलबलाइदिने अनि भर्खरको यङ जेनेरेसनहरूलाई पापमा फसाउने, पापमा एकदम त्यो उग्राउने बाटो देखाइदिने काम चाहिँ त्यो एरियाबाट भएको देखिन्छ।
अश्लील फिल्म भन्नुहोस् न। अश्लील।
त्यहाँको पापको जरो उत्पादन गर्ने ठाउँ देखिन्छ। अनि त्यो अनुसार यदि बाइबलको हिसाबले पहिला पुरानो करारको तपाईँ सदोम र गमोराको हिसाबले हेऱ्यो भनेदेखि अहिलेको सदोम गमोरा भनेको हलिउड थियो क्या। अनि त्यही कारणले गर्दा त्यति मात्र होइन, त्यतिकोमा अहिले यो कति सामाजिक सञ्जालमा आइरहेको छ बाइबल च्यातेर फाल्ने, बाइबलको ऊहरूलाई चाहिँ पुरा जलाइदिने, विभिन्न किसिमका ख्रिस्ट विरुद्धका कामहरू चाहिँ भइरहेको त्यहाँ जस्तो देखिन्छ क्या। अनि यी कुराहरूलाई यदि मध्यनजर गर्ने हो भनेदेखि चाहिँ हाम्रो बाइबली शिक्षकको अध्ययनको लाई उ गर्ने हो भनेदेखि चाहिँ अनि त्यसबाट जसले यीशु ख्रीष्ट स्वीकार्दैन नि त्यो आगोको भागीदार त हुन्छै हुन्छ, त्यो नरकमा जाने कुरा त हुन्छै हुन्छ, त्यो उसको दोस्रो आगमनको बेलामा त्यो न्याय त गर्छै गर्छ। तर अहिले न्याय गर्न त मिल्दैन, किनभनेदेखि चाहिँ न्याय गर्ने अधिकार हामी कसैलाई पनि दिएको छैन, त्यो चाहिँ परमेश्वरलाई मात्रै, परमेश्वरको हात मात्रै छ। त्यो कहिले हुन्छ भनेर थाहा पनि छैन। तर जुन क्रियाकलाप जुन हलिउडको जुन क्षेत्रबाट भयो नि, त्यस अनुसार हेऱ्यो भनेदेखि जुन अश्लील कुराहरूको कामको सुरुवात र त्यसले लाखौँ करोडौँ युवाहरूलाई एउटा नराम्रो भाग्यदार बनाउने जुन नेगेटिभ बाटोमा जुन डराउने कामहरू त्यो ठाउँबाट भइरहेको छ नि, त्यसको एउटा अलिकति झिल्को चाहिँ त्यहाँ परेको हो कि भन्ने कुरा पनि छ। अर्को कुरा किन यो कुरा भने आगो कहाँबाट सल्क्यो भन्ने कुरा पनि त्यो कुरा कसैलाई पनि थाहा छैन त्यहाँ क्या। त्यहाँ तिनवटा कुराको के अरे अनुमान चाहिँ गरिएको छ। एउटा चाहिँ यो जुन अब क्याम्पमा जाने, जङ्गलमा गएर त्यो क्याम्पमा गएर त्यो बस्ने अनि हाइकिङ गर्ने, क्याम्प फायर गर्ने, हाइकिङ जाने मान्छेहरूले चाहिँ आगो बल्दा त्यो आगोबाट त्यहाँ जल्यो हो कि भन्ने एउटा आशंका गरिएको छ।
के के छ? क्याम्प फायर।
अर्को एउटा चाहिँ त्यहाँ चाहिँ धेरै बिजुलीको तारहरू राखिएको रहेछ, बिजुलीको तारहरूबाट त्यो सर्ट भएर चाहिँ त्यहाँ आगो सल्केको हो कि भन्ने कुराहरू पनि आमा गरेका छन्। अर्को भनेको अमेरिकामा एउटा चिल छ अरे, मैले त फर्स्ट टाइम सुनेको यो कुरा चाहिँ, त्यो चिलले पनि आगो सल्काउने काम गर्छ भन्ने हो।
सल्काउने होइन कि त्यो चाहिँ ठुटो जो जलेको हुन्छ नि उनीहरू चाहिँ अब त्यो भोकाएको हुन्छ र उ गर्ने क्रममा चिलको त्यो मुखले त्यो एउटा चाहिँ ठुटो बोकेर चाहिँ त्यो जङ्गलमा फालिन्छ।
हजुर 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 होइन, त्यसो होइन, उसले नै चिलबाट नै तपाईँले एउटा राम्रोसँग सुन्नुभयो, मैले त चिलबाट नै आगो बाल्ने काम, बालिदिने काम गर्छ अरे क्या।
अनि त्यही त हो नि, के हो त? होइन, त्यो कसरी बाल्छ?
त्यो कसरी बाल्छ चाहिँ मलाई त्यो छैन, तर एउटा यो उसले नाङ्ग्रा पनि देखाइरहेको थियो, उस पनि देखाइरहेको थियो, कसरी चाहिँ बाल्ने चाहिँ काम गर्ने चाहिँ भन्ने कुरा चाहिँ एउटा त्यो मैले भनेको होइन, त्यहाँको एउटा धेरै विश्लेषणहरूले त्यहाँ भनिएको कुरा हो।
त्यो सम्भव छैन सर। त त्यो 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 चाहिँ तपाईँले अब अफवाह हो
म यो आगो सम्बन्धीको विशेषज्ञहरूले यो कुरा सोध्नुपर्छ, तर यो सामाजिक सञ्जालमा आएको कुरा हो र सामाजिक सञ्जालमा आउँदाखेरि त्यो कुराहरू विश्लेषण त्यसरी गरिएको देखिन्छ।
यो सर। अहिले यो चाहिँ
मैले भन्न खोजेको कुरा के हो भने आगो कसरी सक्यो भन्ने कुराहरू पनि त्यहाँ कसैलाई पनि थाहा छैन क्या। त्यस्तो नेपाल मात्र नै संसारको सबभन्दा विकसित देश जुनमा चाहिँ नेपालमा हो भनेदेखि अहिले यो देशको सरकारी परिवर्तन हुन्थ्यो होला, यत्रो जलेर नष्ट हुँदाखेरि कति विरोध हुन्थ्यो होला, कति अनि सरकारले गाली गर्थ्यो होला। त्यहाँ त 16-17 कति 20-25 जना भन्दा मान्छे त जलेर मरिसक्यो। त्यहाँदेखि यति धेरै घरहरू जलिएको छ, यति धेरै सम्पत्ति जलेको छ, कति लाख मान्छेहरू विस्थापित भएको छ। अनि यत्रो हुँदाखेरि नेपाल देशमा हो भने हाम्रो देशको नेताहरूको घर अगाडि गएर चाहिँ बम पड्काइदिन्थ्यो होला जस्तो लाग्छ क्या। तर यस्तो विकसित देशमा यो आगो कसरी फैल्यो, कसरी नियन्त्रण गर्न सकेन? नेपालमा पो एउटा फायर ब्रिगेड आउन पनि टाइम लाग्छ भन्ने कुराहरू छ भनेदेखि त्यहाँ त हेलिकप्टरबाट त्यहाँ आगो नियन्त्रण गरिरहेको देखिन्छ, प्लेनबाट देखिन्छ।
काठै काठको घर भयो,
त्यहाँ त यति धेरै ऊ हुन्छ नि सब के अरे यन्त्रहरूले जोडिएको देश हो। त्यसपछि एउटा कुरो आजभन्दा केही वर्ष अगाडि तपाईँले सुन्नुभयो भने यो दुबईमा कृत्रिम के अरे वर्षा पनि गराएको थियो।
वर्षा गरायो।
त्यस्तो गराउन सक्ने विकसित देशहरूले किन आगो पनि के अरे नियन्त्रण गर्न सकेन, यत्रो घर जलाउँदा किन नियन्त्रण सकेन? यो त अचम्म लाग्दो कुरो हो नि त। किनभने संसारको सबै थोकले भरिपूर्ण भएको देश यस्तो घमण्ड कि हामीलाई त यहाँ बम पड्काइने आकाशमै पड्काइदिने देशहरू हो नि त। त्यस्तो यन्त्र भएको देशलाईमा यस्तो आगो जल्ने, त्यो पनि हलिउडको धनी धनी मान्छे बसेको, एकदम पपुलर मान्छे बसेको, चर्चित व्यक्तिहरू बसेको ठाउँमा यसरी आगो जल्नु भनेको त्यो आश्चर्यचकित छ क्या। यो कसैको कल्पनाभन्दा बाहिर कुराहरू छ। त्यही कारणले गर्दा यहाँ चाहिँ मान्छेले भनेको कुरामा सोचेको भन्दा पनि यहाँ माथिको कुराबाट नै, माथिको सोचबाट, आध्यात्मिक सोचबाट नै हेर्नुपर्छ र यो कुराहरू घटना त्यसरी घटेको हुनसक्छ भन्ने चाहिँ मेरो चाहिँ आङ्कलन हो खास चाहिँ।
फेरि त्यहाँ धेरै क्रिस्चियनहरूको घर जलेछ, घर विहीन भएका छन्, कतिको फेरि घर फेरि बचेको छ।
होइन, एउटा कुरो बाइबलमा के लेखेको छ भने क्रिस्चियन त हो, तर सबै के अरे प्रभु प्रभु भन्नेहरू स्वर्गको राज्यमा प्रवेश गर्न सक्ने छैन भनेर लेखेको त बाइबलमा लेखेको छ नि त।
छ छ।
सबै क्रिस्चियन स्वर्गमा पुग्छ भने 100% कसरी पनि गर्न सकिँदैन नि त। जसले प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता ग्रहण गरेर सही जीवन जिउँछ, येशू ख्रीष्टको अनुयायी भएर जिउँछ नि, त्यो व्यक्तिहरू मात्र स्वर्गको राज्यमा प्रवेश गर्न सक्छ नि त। त्यही कारणले गर्दा त्यहाँ क्रिस्चियन भन्ने कुरो धर्मको रूपमा कसैले मानेको हुनसक्छ, धर्मको रूपमा मानिसक्छ क्रिस्चियन। अब धेरै जसो मान्छेले क्रिस्चियन राष्ट्र हो भने चाहिँ अमेरिकनहरू सबै क्रिस्चियन हो भनेर सम्झिन्छ, त्यहाँ क्रिस्चियन नहुनु पनि सक्छ नि त। यीशुलाई विश्वास गर्ने व्यक्तिहरू नभएको हुन सक्छ नि त, पूर्ण रूपले विश्वास नगरेको हुन पनि सक्छ नि त। त्यही कारणले गर्दा हामीले क्रिस्चियन घर चल्यो भने क्रिस्चियन घर नचल्ने पनि होइन नि त। तपाईँ जतिजनाले त्यो कुराहरू हुँदै गर्दाखेरि विपत्तिहरू आइपर्दाखेरि, जस्तै हामी पहिला इजरायल देशमा विपत्ति आउँदा सबैको घरमा विपत्ति आएको देखिन्छ नि त।
त्यही कारणले गर्दा हामीले क्रिस्चियनले चाहिँ छुट्टै अक्रिस्चियनले छुट्टै भन्ने कुरो हुँदैन। तर विपत्ति गरे आउँदै गर्दाखेरि त्यो एरियामा कसैप्रति त्यो ऊ झुकाव छ भने, त्यो ऊ भइरहेको छ भनेदेखि त्यसलाई क्रिस्चियनको चाहिँ नचल्ने अर्को चल्ने भन्ने कुरो हुँदैन। त्यो सबैमा एउटै नासी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
आगोले चाहिँ कसैलाई छोड्दैन।
छोड्दैन।
फेरि अब त्यहाँ घर बस्छ भने सबै काठको घर पनि हुँदो रहेछ होइन?
यो एउटा कुरो के भनेदेखि एउटा कुरो सिस्टम, परमेश्वर सिस्टममा चल्नुहुन्छ क्या। परमेश्वरको सिस्टममा एउटा कुरो के हुन्छ भनेदेखि यो घाम क्रिस्चियनको घरमा चाहिँ लाग्ने, अक्रिस्चियनको घरमा नलाग्ने भन्ने कसैले गर्न सक्दैन। यो प्राकृतिक कुराहरू छन् नि, त्यो कहिले पनि तोड्न परमेश्वर चाहनुहुन्न क्या। यो आगो बल्दै गर्दाखेरि पनि यो जस्तै पानी पर्दाखेरि यो घरमा चाहिँ पर्ने अरू घरमा पर्दैन भन्ने मिल्दैन नि त। त्यो सबैलाई सम्मान हुन्छ, किन यो प्राकृतिक कुराहरू क्या, प्राकृतिक स्वरूपको त्यो विपक्षमा परमेश्वर कहिले पनि जानुहुन्न, किनभने उहाँ सिस्टम अनुसार नै चल्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
सबैलाई समान। अब यो भन्दै कतिले चाहिँ यो क्यालिफोर्नियालाई विशेष गरेर यो हलिउडलाई चाहिँ पापको छानो पनि भन्दो रहेछ तपाईँले भने जस्तै होइन?
होइन, विश्लेषणले जे पनि भन्न सक्छ त्यहाँ, तर एउटा कुरो के हो भनेदेखि अब सबैले आकलन गर्ने विश्लेषण र गर्ने मात्र त हो, तर ठेट कुरा न्याय गर्न चाहिँ हामी कसैले मिल्दैन। त्यहाँ पापको कारणले भयो कि अथवा देशबाट भयो कि भन्ने कुरा हो।
अब कतिले चाहिँ फेरि यो अमेरिकाले चाहिँ धेरै देशलाई दुःख दिएको थियो, त्यसकारण चाहिँ यो पाप चाहिँ धुरीबार कराउँछ भन्छन् नि, त्यो भएको भनेर धेरै मान्छेहरूले भनिरहेछन् त्यो।
एउटा कुरो के हो भनेदेखि अमेरिकामा एउटा घमण्ड चाहिँ छ है, अमेरिकनहरूमा एउटा घमण्ड छ। कसरी घमण्ड छ भनेदेखि हामी त सबभन्दा विकसित देशको मान्छेहरू हौँ भनेर चाहिँ एउटा घमण्ड गरिन्छ, हामीले चाह्यो भने जे पनि गर्न सक्छ भन्ने एउटा घमण्ड छ नि त।
ओहो।
परमेश्वरले घमण्डको विरोध गर्नुहुन्छ, घमण्डलाई कहिले पनि उत्साह गर्नुहुन्न है। त्यही कारणले गर्दा परमेश्वरले अब उनीहरूले अमेरिकाले एउटा के भन्छ, संसारको सबै देशको शक्तिशाली देश भएपछि अब हामी बाहेक अरू त सबै सानो देशहरू थर्ड वर्ल्ड कन्ट्री पनि भनिन्छ। त्यही कारणले गर्दा हामीले त्यो घमण्डलाई तोड्नलाई परमेश्वर चाहनुभएको हुनसक्छ क्या।
हजुर।
परमेश्वरले कोही पनि मानवमा जुन घमण्ड उत्पादन भएको देखिन्छ, घमण्डमा परमेश्वर प्रसन्न हुनु, उहाँ दुःखी हुनुहुन्छ र त्यो घमण्डलाई तोड्न पनि उहाँ चाहनुहुन्छ कि। अनि यीशु ख्रीष्टको समयमा पनि जो जसले घमण्ड गरेको थिए नि, जस्तै फरिसी सदुकीहरू त हामी त एकदम पवित्र चोखो एकदम व्यवस्था पालन गर्ने हो भने पुरा घमण्ड गर्ने हुन्थ्यो नि त। तर प्रभु यीशु ख्रीष्टले सबभन्दा बढी चाहिँ त्यही फरिसी र सदुकीहरूलाई गाली गर्नुभयो क्या, धर्मगुरुहरूलाई गाली गर्नुभयो।
हो।
किन भन्दाखेरि चाहिँ उनीहरूमा एउटा घमण्ड थियो क्या, हामी धर्मी मान्छे, असल मान्छे, राम्रो मान्छे, अर्को चाहिँ नराम्रो मान्छे, यिनीहरूलाई त मार्नुपर्छ काट्नुपर्छ भन्ने सोच विचारको थियो नि त।
ओहो।
अनि त्यही कारणले गर्दा एउटा बेबिजरे आइमाईलाई चाहिँ यीशु कहाँ ल्याउनु भयो र भन्नुभयो, यसले चाहिँ यसरी नराम्रो काम गरेको हामीले भेट्यौँ, असल कामहरू गरेको देख्यौँ, यसलाई ढुङ्गाले हामीले मार्नुपर्छ, के गर्ने भनेर चाहिँ जसले पाप गरेको छ त्यसले सबभन्दा सुरुमा चाहिँ गर्ने ढुङ्गाले हान्नुहोस् भने त्यहाँ कुनै पनि धर्मगुरु र व्यवस्था पालन व्यक्तिले त्यहाँ ढुङ्गा हान्न सकेन क्या। त्यो भनेको चाहिँ संसारमा सबैभन्दा चाहिँ पापी नै छन् क्या भनेको चाहिँ त्यस्तो घमण्ड गर्ने व्यक्तिहरू घमण्ड परमेश्वर तोड्नु चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
सबै पापी थियो। पक्कै नै। अब सर यो हुँदै गर्दाखेरि अब यो देशमा का मान्छेहरूले धेरै प्रश्न गरेको देखिन्छ। अब यो अब पूर्ण रूपमा आगो नियन्त्रण पनि हुन सकेको छैन होइन, नियन्त्रण गर्न पनि गाह्रो छ।
हजुर हजुर
घरहरू लाखौँ घरहरू जलिसके, मान्छेहरू 1,80,000 भन्दा मानिस घर बाहर विहीन भएको अवस्था देखिन्छ।
हजुर हजुर
अब यो क्षति ठुलो क्षति भएको छ।
हजुर।
अब यो क्षतिबाट भनौँ न, यो आगजनीबाट चाहिँ केही पाठ सिक्न सकिन्छ?
यो उसबाट पनि अमेरिकाले एउटा पाठ चाहिँ राम्रोसँग के सिकेको छ भनेदेखि हामी सबै कुराले सम्पन्न छौँ भनेर हामीले जुन घमण्ड गरेको छौँ त्यो बेलुनमा फुकेको हावा जस्तै भयो, यो फुस्स हुने भयो, हामीमा पनि कमजोर रहेछ भन्ने कुराहरू उहाँले यो चाहिँ सोच्न सक्ने एउटा कुरो भयो। उहाँले आफ्नो गल्ती स्वीकार्न सक्ने र गल्तीलाई मनन गरेर अब चाहिँ हामीले के गर्नुपर्छ भन्ने पाठ सिक्ने समय पनि देखियो।
हजुर।
अर्को कुरो चाहिँ परमेश्वरलाई च्यालेन्ज गर्नु चाहिँ हुँदैन है। परमेश्वरलाई नै च्यालेन्ज गर्यो भनेदेखि चाहिँ कहिले पनि हामी सफल हुन सक्दैनौँ भन्ने कुरा पनि एउटा कुरो भयो यहाँबाट चाहिँ। र त्यसपछि अर्को कुरो चाहिँ के हो भनेदेखि अब एउटा मानवता देखाइरहेको अमेरिकाले त हामीलाई बाहिरको देशहरूलाई धेरैले मानवता देखाएको थियो नि त। अनि त्यसपछि अमेरिकालाई पनि एउटा मानवताको खाँचो चाहिँ पर्दो रहेछ, सहयोगको खाँचो पर्दो रहेछ भन्ने कुरा चाहिँ, किनभने उहाँहरूले सम्झिन्थ्यो हामी त हरेक कुरालाई सम्पन्न छ, कसको केही पनि सहायता चाहिँदैन भन्ने टाइपको पनि हुनसक्छ नि त। त्यही कारणले गर्दा उहाँहरूलाई एउटा कुरो के पाठ पनि सिक्न सकिन्छ भने यो कुराबाट हामीलाई पनि कुनै न कुनै ठाउँबाट एउटा मानवताको सहायता चाहिँ चाहिने रहेछ। अब यत्रो उस भएको छ, रातारात निर्माण हुन त सकिँदैन, तर केही समय त लाग्छ नि त।
यति मान्छे लाखौँ मान्छेलाई खाना बस्न हरेक कुरो व्यवस्था गराउन त गाह्रै पर्छ। अरू कुरो के भने त्यहाँका मान्छेहरू जो घमण्ड व्यक्तिहरू छ नि, मसँग धन छ, पैसा छ, मसँग मान छ, सम्मान छ, अरू के कुरा चाहियो कसैको मतलब।
हजुर।
जस्तै हलिउडमा खेल्ने मान्छेहरूले त अरबौँ करोडौँको सम्पत्ति छ, तर त्यो त एकैछिनमा त्यहाँ आगोले नष्ट भएर त्यहाँ खरानी भयो नि त। उनीहरूको घमण्ड तोडियो क्या। अब चाहिँ उनीहरूमा भएको जुन घमण्डले गर्दा परमेश्वर पनि चाहिँदैन भन्ने कतिजना भनेको पनि थियो होला। सबै थोक मसँग छ, किन वाइ स्वर्ग नै यहीँ हो भन्ने पनि थियो होला, होइन? मलाई अरू केही कुरो गर्नु चाहिँदैन, केही कुरो पनि मलाई आवश्यक छैन भन्ने कुराहरू मनमा पनि लागेको हुनसक्छ।
संसारको सबै सुविधाहरू त्यहीँ थियो।
सबै सुविधा त्यहाँ छ, त्यही कारणले गर्दा चाहिँदैन भने अहिले त जुन प्रकारले उहाँहरूको जीवनमा वज्रपात भयो नि, यो आगो तल सबै पैसा निकाल्ने पैसा निकाल्न पनि पाएन होला, सुन शान्ति भएकोले सुन चाँदी निकाल्न पनि पाएन होला। कतिजनाले आफ्नो अरबौँ लगानी गरेर बनाएको मिठा राम्रो राम्रो घरहरू त्यत्तिकै एकैछिनमा आगोमा जलेर खरानी भएको देख्यो। यस कारणले गर्दा उनीहरूमा एउटा कुरो के सिक्न एउटा अवसर पायो भनेदेखि चाहिँ मानवतामा घमण्ड हुँदैन, धनको घमण्ड, यो चर्चितको घमण्डदेखि लिएर हरेक कुराहरू चाहिँ हामीले व्यर्थ रहेछ भन्ने कुरा चाहिँ हितोपदेशक पुस्तकले भनेको कुराहरू चाहिँ उहाँले सोच्नु भयो कि जस्तो मलाई लाग्छ।
अब त्यहाँ त अब इन्डियन स्टारहरू पनि त्यहाँको घर रहेछन् होइन, इन्डियन स्टारहरूको घर त्यो जलेर नष्ट भयो, उनीहरूले आफ्नो चाहिँ भिडियो खिचेर हालेको थियो होइन।
हजुर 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 हजुर।
त्यसमा चाहिँ
त्यहाँ इन्डियन मात्र होइन, संसारको सबैभन्दा धेरै चर्चित व्यक्ति, संसारको सब ठुलो मान्छे, धनी मान्छेहरू घर त्यहाँ थियो नि त। अनि त्यहाँ हजुर नेपालको पनि हुनसक्छ, किन नहुनु, नेपाली घर किन किन नेपाली स्टारहरूको पनि हुनसक्छ, प्लस ठुल्ठुलो व्यापार व्यवसाय गर्ने मान्छेहरूको पनि त्यहाँ घर भएको हुनसक्छ।
नेपालको थियो कि थिएन सर? नेपालको थिएन होला, नेपाली स्टारहरूको थियो कुनै?
त्यही कारणले गर्दा जसले जति जो ऊ भए पनि, यो संसारमा जसले जति धन सम्पत्ति कमाए पनि, जतिसुकै ऊ भए पनि परमेश्वरको हाराहारीमा, परमेश्वरको स्थानमा कोही पनि पुग्न सक्दैन चाहिँ भन्ने चाहिँ पाठ यहाँबाट पनि हामी सिक्न सकिन्छ क्या।
पक्कै नै। अब त्यसो भए योबाट धेरै पाठ सिक्न सकिन्छ।
हजुर
अब चाहिँ अमेरिका चाहिँ अहिले चाहिँ अब फेरि अब यो उसले चाहिँ एक प्रकारले लडे जस्तो पनि हुन्छ, फेरि अमेरिकाले उठ्न पनि जानेको छ होइन।
हजुर।
अमेरिकाले कसरी डेभलप गर्नुपर्ने भन्ने कुरो पनि त्यो त्यहाँको अब अवस्था परिस्थिति अनुसार उसले काम गर्न सक्छ। अब नेपालमा यस्तो भयो भने त खतरै हुन सक्छ नि सर होइन?
होइन होइन, नेपालमा अमेरिकाको जस्तो चाहिँ हुँदैन जस्तो लाग्छ।
सचेत रहनु पऱ्यो नेपाल पनि।
त्यहाँको परिस्थिति घरहरू कस्तो छ, नेपालको सिमेन्टेड छ, देश छ, त्यहाँ काठे काठले बनेको घर भयो, जल्न सजिलो भयो, काठहरू फेरि त्यति हुने भयो।
त्यहाँको त काठै काठले बनेको घर हो, हुरी पनि चल्यो, ठुलो हुरी चल्यो, बतास चल्यो।
त्यहाँ फेरि अचम्म लाग्यो एउटा अमेरिकाको एउटा वातावरण के छ भनेदेखि चाहिँ कुनै ठाउँमा हिउँ परेर मान्छे उँभो भइरहेको छ, कुनै ठाउँमा फेरि त्यस्तो ठाउँ त्यो पनि रहेछ जहाँ चाहिँ पुरा सुखमय ठाउँ पनि रहेछ, अनि हुरी हो।
हो, यो त सुखमय ठाउँ हो यो।
त्यही कारणले गर्दा अहिले त्यो ठाउँमा अब कसरी उठ्ने नहुने कुरा भन्ने कुरा अझै पर कुरा। तर अमेरिकासँग टेक्नोलोजी छ, अमेरिकाको मान्छेसँग बुद्धि छ, विवेक छ, अमेरिकाको मान्छेसँग पैसा पनि छ। त्यही कारणले गर्दा अब के कसरी जाने भनेको त्यहाँको सरकारको एउटा सिस्टम होला, त्यो कसरी गरिन्छ। किनभने देशका त्यहाँबाट विश्वको हरेक देशहरूमा गएको जति पनि कुराहरू छन् नि, सहयोग गरिएको छ, ऊहरू गरिरहेको छ, त्यहाँबाट धेरै मान्छेलाई सहायताहरू पुर्याइरहेको छ, त्यो कुरा हुन्छ।
हजुर।
तर यसबाट एउटा विश्वमा एउटा कुरो के चाहिँ पर्न सक्छ भनेदेखि विश्वमा गइरहेको जो गरिबी दुःखी गरिबीहरूको लागि पैसा चाहिँ रोकिन सक्छ कि भन्ने, किनभने अमेरिका आफै बनाउनु पर्ने भएको कारणले त बाहिरबाट दिनुमा चाहिँ अलिकति कम हुन्छ कि जस्तो चाहिँ मलाई लागिरहेको छ खासै।
ल सर, हामी अन्त्यमा छौँ, अन्त्यमा हजुरले के भन्नुहुन्छ?
अन्तिममा म के भन्न चाहन्छु भनेदेखि यो पृथ्वी भनेको पृथ्वी हो, संसार भनेको संसार नै हो। जति विकसित भए पनि, जति कुराहरूले भरिपूर्ण भए पनि, जति मान सम्मान र जति अरबौँ खरबौँ पैसा कमाए भनेको पृथ्वी भनेको पृथ्वी नै हो, स्वर्ग पनि होइन। र हामीले कहिलेकाहीँ त पृथ्वी स्वर्ग नै यहीँ छ भन्ने हामी सम्झिन्छौँ, तर त्यो होइन। किनभने स्वर्ग भनेको स्वर्ग नै हो, पृथ्वी भनेको पृथ्वी नै हो। त्यही कारणले गर्दा यही पाठ अहिले अमेरिकाले सिकिरहेको छ भने हामी मानव जातिले पनि यो कुरा सिक्नै पर्छ जस्तो लाग्छ। हामी कतिपल्ट घमण्ड गर्छौँ, पैसाको घमण्ड गर्छौँ, धन सम्पत्तिको घमण्ड गर्छौँ, मान सम्मानको घमण्ड गर्छौँ र विभिन्न किसिमका आफूले पाएका कुराहरूबाट हामी घमण्ड गर्छौँ। तर परमेश्वरका अगाडि चाहिँ हाम्रो घमण्ड चाहिँ अनि एउटा बेलुन जस्तो हो जुन स्वर्ग पनि फुट्न सक्छ। त्यही कारणले गर्दा हामीले एउटा जुन आध्यात्मिक कुराहरूमा हामीले कहिले कहिले भन्छ म नास्तिकवादी हुँ, मसँग गडै छैन, गडै चाहिँदैन भन्छ नि, त्यही कारणले गर्दा त्यस्तो चाहिँ कसैले नसोच्नुहोस्, किनभने गड छ र गडले कुनै पनि बेलामा जुनसुकै समयमा एक्सन लिन सक्छ। अनि यो कुरो चाहिँ हामीले बुझ्नु जरुरी छ, मानव जातिले यो कुरो बुझ्नु जरुरी छ भन्दै म भन्न चाहन्छु।
हस्, समयको लागि धेरै धन्यवाद सर।
हस् त, धन्यवाद, नमस्कार।